राप्रपा वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। मिश्रको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै आज सर्वोच्चले सो आदेश दिएको हो। यससँगै मिश्र हिरासत मुक्त भएका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर कुमार चुडाल र तिल प्रसाद श्रेष्ठले उनलाई कानून व्यवसायीको जिम्मा लगाएर तत्काल रिहा गर्न आदेश गरेका हुन्। शुक्रबार न्यायाधीशहरू कुमार चुडाल र तिल प्रसाद श्रेष्ठको इजलासले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रको रिटको सुनवाई गर्दै रिहा गर्न आदेश दिएको सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिएका छन्। बन्दी प्रत्यक्षीकरणको रिट जारी भएको छ। उहाँको कानून व्यवसायीको जिम्मामा छाड्न भनिएको छ, उनले भनेका छन्। उनकी श्रीमती सारिका कार्कीले मिश्रलाई प्रहरीले गैरकानूनी रूपमा बन्दी बनाएको भन्दै वैशाख 30 गते सर्वोच्चमा रिट दायर गरेकी थिइन्। उक्त रिटमा वैशाख 31 गते सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गर्दै बन्दीसहित उपस्थित हुन आदेश दिएको थियो। सरकारी वकिलले बिहिबार मिश्रलाई पनि सर्वोच्चमा उपस्थित गराएको थियो, तर उक्त रिटमा सुनवाई भएको थिएन। संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईको आह्वानमा चैत 15 गते काठमाडौँको तीनकुनेमा राज संस्था पुनर्स्थापना लगायत एजेन्डा सहित प्रदर्शन भएको थियो, तर उक्त प्रदर्शन भड्किएपछि दुईजनाको ज्यान समेत गएको थियो। त्यही राति प्रहरीले वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र, महामन्त्री एवं सांसद धवल शमशेर राणा लगायतलाई पक्राउ गरेको थियो। प्रसाईलाई प्रहरीले चैत 29 गते भारतको आसामबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। उनीहरूमाथि प्रहरीले राज्य विरुद्धको कसुर, संगठित अपराध र आपराधिक उपद्रव कसुरमा अनुसन्धान गरिरहेको छ। प्रहरी र सरकारी वकिलले मिश्रसँग बयान लिइसकेको छ। बयान लिएर पनि हाजिरी जमानीमा नराखेको भन्दै मिश्रकी श्रीमतीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। धवल शमशेर राणा भने स्वास्थ्य उपचारका लागि हाजिरी जमानीमा छुटिसकेका छन्। मिश्रका तर्फबाट कानून व्यवसायीहरू भीमार्जुन आचार्य, सतीश खरेल, गोविन्द बन्दी, राजु बस्नेत र विष्णु भट्टराईले बहस गरेका थिए। उनीहरूले मिश्रलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्न माग गरेका थिए। नियतवश प्रहरीले गैरकानूनी रूपमा थुनावास लम्ब्याइरहेको उनीहरूको गुनासो थियो। इजलासमा मिश्रले आफूले राज्य विरुद्धको कसुर नगरेको बताएका छन्। उनले इजलास समक्ष भने, 84 वर्षीय आमाको कसम खाएर भन्छु, मैले राज्य विरुद्ध कसुर गरेको छैन। मिश्रले देशमा राजनैतिक हुकुम प्रमाङ्गीबाट आफूमाथि अत्याचारपूर्ण व्यवहार भइरहेको महसुस भएपछि सर्वोच्च अदालतको ढोका ढकढक्याएको बताएका छन्। उनले भनेका छन्, अब हिरासतमा राखेर के हेर्न बाँकी छ, मेरो छाती चिरेर मुटु हेर्ने, उनले इजलासमा भनेका छन्। श्रीमान, म छोटकरीमा केही कुरा राख्न चाहन्छु। यस किसिमको इजलासमा पहिलो चोटि बोलिरहेका हुँदा केही तलमाथि पर्यो भने क्षमा गर्नुहोला। म आज 50औं दिनमा बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर आएको छु। सुरुदेखि प्रहरीलाई सघाउँछु भन्दै आएको छु। तेस्रो पटक म्याद थप हुँदा मैले छानबिन गर्दा जति चाहिन्छ एकैचोटि लिनुस् भनेको थिएँ। त्यसपछि 15 दिन म्याद थप भयो। चैत 31 र वैशाख 2 मा मेरो बयान सकियो। सकिएपछि चौथो बयानमा वैशाख 10 गते लिखित आदेश भयो, जुन इजलासमा पेश भइसकेको छ। फेरि 42औं दिनमा आएर मलाई जबरजस्ती पुर्जी दिइयो आपराधिक उपद्रवको, अनि फेरि 5 दिनको म्याद थपियो। त्यसमा बयान लिएन। मैले नै बन्दी प्रत्यक्षीकरणको सुनवाई अघि बयान लिइदिनुस् भनेपछि हिजो साँझ बयान लियो। मलाई पछिल्लो 8औं चरणसम्म म्याद थप हुँदा के अनुभूति भयो भने यो देशमा राजनीतिक हुकुम प्रमाङ्गीबाट सबै भइरहेको छ, राज्यको अधिकार कुनै नागरिक अधिकार नहुने भन्ने अनुभूति भइसकेपछि अन्तिम घडीमा भए पनि बन्दी प्रत्यक्षीकरणमा जाने निर्णय लिए। उहाँहरूले अनुसन्धान अधिकारीले अब त दसैँ दिन त हो नि, के भयो र भन्दा भन्दै मैले 1 घण्टा पनि अन्यायपूर्वक ढंगबाट हिरासतमा बस्न चाहन्न भने। 40-50 दिनसम्म तपाईहरूलाई सघाए, अब सर्वोच्चको ढोका ढकढकाउँछु भनेर म यहाँ आइपुगे। मेरो फोन उहाँहरूसँगै छ, ब्याङ्क खाता बन्द गरिएको छ, फेसबुकमा लेखेर डिटेल मगाउनु भएको छ। अझै हिरासतमा राखेर मेरो छाती चिरेर मुटु हेर्ने के हेर्नुहुन्छ? म भागेर जान्छु। म आजसम्म नाक ठाडो पारेर हिँडेको मान्छे हुँ। यो देशको कानुन निगरानीमा नभएर पनि मान्दै आएको नागरिक हुँ। नवराजजीलाई छोडियो, धवलजीलाई छोडियो, अर्को एकजनालाई म्याथ बहसमै छोडेको छ। मलाई चाहिँ राखेको राखै गर्नुपर्ने, यो राजनीतिक प्रतिशोध होइन, जबकि बयान सबै सकिसक्यो। त्यसैले श्रीमान, राज्यको जति नै अधिकार नागरिकको पनि छ, केही नलागेपछि यो ढोका ढकढक्याउन आएको हुँ। मलाई न्याय दिनुस् श्रीमान। यसअघि मिश्रलाई गैरकानूनी थुनामा राखिएको भन्दै सारिकाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट उप सर्वोच्चलाई महान्यायाधिवक्ता रमेश बडालले लिखित जवाफ पठाएका थिए। उनले तीनकुनेको राजावादी आन्दोलनको घटनालाई लिएर चैत 15मा पक्राउ गरेका मिश्रलाई मुलुकी फौजदारी कार्यविधि संहिताको प्रावधान अनुसारको प्रक्रिया पूरा गरिएको साथै मुद्दा हेर्ने अधिकार निकायको आदेश बमोजिम न्यायिक हिरासतमा राखिएकाले गैरकानूनी थुनामा भन्न नमिल्ने जिकिर गरेका थिए।